यदि कसैले नक्कली कागजात बनाएर पेश गर्छ भने उसको कार्ड त हामी रद्द गर्छौँ नै, उसलाई त्यस्तो नक्कली कागजात बनाइदिने संस्था, सञ्चार संस्थालाई पनि र सम्बन्धित व्यक्तिलाई पनि 3000 देखि 50,000 सम्म जरिवाना गर्न सक्ने व्यवस्था हाम्रो ऐनमा छ। सूचना विभागले दिएको कार्डमा मोबाइल नम्बर छैन, ब्लड ग्रुप छैन, उसको त्यति धेरै कुराहरू छैन। त्यसमा हामीले त्यसलाई अलिक एडभान्स बनाएको, ज्येष्ठ पत्रकारलाई पेन्सनको व्यवस्था गर्ने र श्रमजीवी पत्रकारहरूको काम गर्ने क्रममा दुर्घटना पर्यो या काम गर्ने क्रममा अप्ठ्यारो पर्यो भने र दीर्घरोगी भइदियो भने उसलाई सपोर्ट गर्ने र तेस्रो चाहिँ महिला पत्रकारहरूको क्षमता वृद्धि गर्ने कोष। खास गरी एउटा कार्डको मोनिटरिङको विषय चाहिँ यो कार्डलाई दुरुपयोग गर्न र यो कार्ड लिने क्रममा दुरुपयोग अब फेक कागजात बनाउने कुरामा त्यसमा कडाइ गर्नेको व्यवस्था अहिले हाम्रो मन्त्रीज्यूले भने जस्तो यतातिर संविधानमा पनि छ, अर्कोतिर हाम्रो नियमावलीमा हामीले प्रष्ट रूपमा के भनेका छौँ भने यदि कसैले नक्कली कागजात बनाएर पेश गर्छ भने उसको कार्ड त हामी रद्द गर्छौँ नै, उसलाई त्यस्तो नक्कली कागजात बनाइदिने संस्था, सञ्चार संस्थालाई पनि र सम्बन्धित व्यक्तिलाई पनि 3000 देखि 50,000 सम्म जरिवाना गर्न सक्ने व्यवस्था हाम्रो ऐनमा छ र नियमावलीमा पनि त्यो कुरा व्यवस्था छ, त्यहाँबाट पनि गर्न सक्छौँ। र यदि त्योभन्दा पनि ठुलो गल्ती गरेको, त्यस्तो अपराधै गरेको केसहरूमा प्रचलित अन्य कानुनहरूले पनि त्यसलाई समात्न सक्ने आधार छ। त्यस कारणले गर्दा यसलाई दुरुपयोग हुन दिइने छैन, एउटा यो कुरा छ। अर्को हाम्रो महानिर्देशकज्यूले भन्नुभएको प्राइभेसीको कुरा, गोपनीयताको कुरामा हामी एकदमै सचेत छौँ र त्यो कुरामा हामीले धेरै छलफल गरेका थियौँ। ब्लड ग्रुपको बारेमा पत्रकारको उसमा राख्ने कि नराख्ने भन्ने कुरामा चाहिँ हामीले एकदमै धेरै छलफल गरेका हौँ कि एउटा पत्रकार भनेको उसले जुनसुकै रिस्क जोखिम मोलेर काम गर्नुपर्छ। म आफै त्यो फिल्डबाट आएको कि युद्ध क्षेत्रमा होस् या विपदको क्षेत्रमा होस् या जुनसुकै क्षेत्रमा, त्यस कारणले त्यो पत्रकारलाई त्यो ब्लड ग्रुपको बारेमा त्यो देखिनुपर्छ, चाहिन्छ। त्यो ब्लड ग्रुप उसको मिसयुज हुने भन्ने चाहिँ त्यो हुँदैन। त्यस कारणले गर्दा यो विषयमा हामीले जानी बुझिकन राखेको हो र त्यो कार्डमा सूचना विभागले दिएको कार्डमा मोबाइल नम्बर छैन, ब्लड ग्रुप छैन, उसको त्यति धेरै कुराहरू छैन। त्यसमा हामीले त्यसलाई अलिक एडभान्स बनाएको हो। त्यो कार्ड मिसयुज नहोस् भनेर त्यहाँ मोबाइल नम्बर पनि छ। यदि कार्ड कसैले फेला पार्यो भने सम्बन्धित व्यक्तिकोमा पुगोस् भनेर त्यो कार्डमै हामीले राखेका छौँ। र अर्को कुरा त्यो प्राइभेसी मेन्टेन गर्ने कुरामा हामीले जसले यो सफ्टवेयरमा प्रयोग गर्नुहुन्छ उहाँहरूलाई हामी प्रत्येकलाई पासवर्ड दिन्छौँ। उहाँहरूले आफ्नो विवरण अपडेट गर्न सक्नुहुन्छ, यो सञ्चार रजिस्ट्रारको कार्यालयले सक्छ। तेस्रो व्यक्तिले उहाँहरूको विवरण हेर्न पाउनुहुन्न, उहाँहरूले मात्रै पाउनुहुन्छ र कार्यालयले पाउँछ। त्यस कारणले गर्दा प्राइभेसी मेन्टेन गर्ने कुरामा हामी सचेत छौँ र त्यो कानुनी रूपमा पनि त्यो व्यवस्थाको बारेमा हामी केही न केही जानकार पहिले नै थियौँ। पछि पनि यो विषयमा केही क्वेसन उठ्न सक्छ भन्ने कुरा मलाई थाहा थियो। त्यस कारणले गर्दा हामीले त्यसमा सचेततापूर्वक छलफल गरेर हामीले के गर्ने भन्दाखेरि पासवर्ड सम्बन्धित पत्रकारलाई हामी पासवर्ड दिने, उहाँले आफ्नो पासवर्ड अनुसार खोल्नुहुन्छ र कार्यालयले हेर्छ। त्योभन्दा बाहेक तेस्रो व्यक्तिले त्यो हेर्न पाउँदैन, उहाँको व्यक्तिगत विवरण हेर्न पाउँदैन। यसमा हामी सचेत छौँ। अरू कुरा कोषको विषय, कोषको विषयमा हामीले यसमा हाम्रो ऐनमा र नियमावलीमा तिनवटा कोषको कुरा व्यवस्था छ। एउटा ज्येष्ठ पत्रकारलाई पेन्सनको व्यवस्था गर्ने र श्रमजीवी पत्रकारहरूको काम गर्ने क्रममा दुर्घटना पर्यो या काम गर्ने क्रममा अप्ठ्यारो पर्यो भने र दीर्घरोगी भइदियो भने उसलाई सपोर्ट गर्ने र तेस्रो चाहिँ महिला पत्रकारहरूको क्षमता वृद्धि गर्ने कोष। यो तिनवटा कोष सञ्चालन गर्नको निमित्त हामीले कोष सञ्चालक समितिको बैठक, पहिलो बैठक बसिसकेका छौँ। कोष सञ्चालक समितिको अध्यक्ष हाम्रो सचिवज्यू हुनुहुन्छ, उहाँको अध्यक्षतामा हाम्रो पहिलो बैठक बसिसकेका छ। त्यो बैठकले खाता खोल्ने निर्णय गरेका छ र त्यो खातामा राख्ने पैसा जुटाउने कहाँबाट जुटाउने भन्दाखेरि हामी पत्रकारहरूबाट जुटाउने भनेर हामीले पत्रकारहरूसँग अहिले आज हामीले 13 जनाको कार्ड इस्यु गरेका छौँ। 13 जनासँग एक एक सय रुपियाँ उठाएका छौँ र त्यो 1300 रुपियाँ जम्मा भएको छ त्यो कोषको लागि। र त्यो कोषमा हामी सञ्चार रजिस्ट्रार कार्यालयले पनि केही लगानी गर्छ, अहिले मन्त्रीज्यूले भन्नुभयो मन्त्रालयले केही लगानी गर्छ, हामी प्रदेश सरकारलाई भन्छौँ, स्थानीय सरकारलाई भन्छौँ, सङ्घीय सरकारलाई पनि भन्छौँ कि पत्रकारहरूको हितको लागि हामी यो खालको कोष बनाएका छौँ, तपाईँहरूले अनुदान दिइदिनु पर्यो भनेर हामी अनुरोध गर्छौँ। र पत्रकारकै हितमा चाहिँ त्यो कोष सञ्चालन हुन्छ। अहिले हामीले एउटै सञ्चालक समिति बनाएका छौँ र पछि चाहिँ हामी यो कोषको एमाउन्ट बढ्दै जाँदाखेरि त्यसलाई तिनटै सञ्चालक समिति बनाउँछौँ। अहिले चाहिँ किनभने अब पैसा पनि छैन, ठुलो सञ्चालक समिति मात्रै किन बनाउने, धेरै बनाउने भनेर हामीले त्यो बनाएका छैनौँ। अहिले एउटै बनाएको छौँ। पछि त्यो एमाउन्ट बढ्दै जाँदाखेरि स्वाभाविक रूपमा हामी त्यसलाई तिनवटा बनाउँछौँ। र यति भनिसकेपछि हामी कसरी काम गर्छौँ र कति काम गर्छौँ भन्ने विषयमा हामीसँग तपाईँहरूलाई वास्तवमै भन्ने हो भने मसँग 10 दिन अगाडिसम्म, 10-15 दिन, 15 दिन अगाडिसम्म चाहिँ दुईजना साथीहरू हुनुहुन्थ्यो कर्मचारी। 15 दिन अगाडि एकजना थपिनुभयो, यसको मतलब मसँग तिनजना कर्मचारी मसँग साथमा हुनुहुन्छ, होइन। अब अहिलेसम्म हामी आउँदाखेरि हामी जस्तै तिनजना कर्मचारीमा अहिले यति काम गर्नलाई हामी दुईजना कर्मचारी साथीहरू उहाँबाट हेटौँडाबाट यहाँ लिएर आएका छौँ। अब आइतबार फेरि उहाँहरूले लिएरै जाने हो, जहाँ काम गर्नुपर्छ त्यहाँ बोकेर हामी त्यो शैलीमा काम गरिरहेछौँ। हाम्रो दरबन्दी यहाँ छुट्टै दरबन्दी, त्यहाँ छुट्टै दरबन्दी छैन। त्यस कारणले अब काम तपाईँ म शुक्रबार काठमाडौँ आएको, शुक्रबार काठमाडौँ आएर शनिबार, आइतबार, मङ्गलबार, सोमबार, मङ्गलबार 3-4 दिनको दिनमा हामीले अफिस सेटअप गरेर यो तहमा ल्याइ पुर्यायौँ। र यो सफ्टवेयर बनाउने कुरामा त म जति बेला काठमाडौँ हेटौँडाबाट शुक्रबार आउँथेँ, शनिबार मेरो कामै यही हो, मेरो घरमा काम पनि होइन, मेरो परिवारलाई पनि टाइम दिएको छैन, सब मेरो कामै यही हो, अरू दायाँ बायाँ केही पनि छैन। तपाईँलाई थाहा छ, म काम गर्नु, म पत्रकारितामा हुँदा त म स्वाभाविक रूपमा म मेहनत गर्थेँ, मैले न्युजको लागि म धेरै मेहनत गर्थेँ, त्यो काम गर्थेँ। म यहाँ आउँदाखेरि स्वाभाविक रूपमा मैले साइडमा काम गर्न सक्थेँ नि, तर मैले यो 3-4 महिनाको बिचमा मैले केही 1 रुपियाँ आम्दानी हुने काम पनि गरेको छैन बाहिर। अरू केही काम नगरे पनि मैले ट्रान्सलेट गर्नु भने सक्थेँ कि, त्यो पनि काम गरेको छैन मैले। मेरो तन मन धन सबै यसैमा लागेर आएको छु, किनभने म एउटा सिस्टम बसाल्नुपर्छ। कम्तीमा हामीले अहिले एउटा सिस्टम बसाल्यौँ भनेदेखि भोलि अरूले यो फलो गरिदिन्छ र हाम्रो देशमै नयाँ सिस्टम बस्छ भन्ने हिसाबले म लागेको र म लागि पनि राख्छु, म काम पनि गर्छु, केही गरेरै देखाउनुपर्छ भन्नेमा म क्लियर छु। म त जागिरै खानको लागि रजिस्ट्रारको जागिर, मैले तपाईँलाई वास्तवमा भनौँ, मैले मेरो हिमालयन टाइम्सको जागिरमा मेरो तलब 55,000, मेरो त्यहाँ गएर तलब कति 40,000, 2,000 महँगी भत्ता 42,000, 55,000को जागिर छोडेर म 42,000मा गएको। म जागिर खान गएको भए त किन जान्थेँ म? म त्योभन्दा राम्रो बेटर अफर त मलाई काठमाडौँमै थियो, मलाई इन्टरनेसनल मिडियाले अफर गरिरहेको थियो, म त्यहीँ काम गर्थेँ थिएँ। तर मैले खोजेको कामै गर्न खोजेको, हामी पत्रकारहरूको हितको लागि काम गर्न खोजेको। र तपाईँ पत्रकार साथीहरूले जे जे सुझावहरू दिनुभएको छ, मेरो साथीहरूले त्यो सुझावलाई मनन गर्दै मैले कुनै पनि निर्णय गर्नुपर्दा आफू खुसी आफ्नो मन लागेको कुरा मैले कहिले पनि गर्दिनँ। यदि मलाई त्यो मेरो दिमागमा त्यो कुरा उठ्यो भने मैले 4जना साथीलाई चाहिँ यसो गऱ्यो भने कसो हुन्छ होला भनेर सोध्छु मैले, अनि बल्ल मात्रै मैले डिसिजन लिएर आउँछु। म आफ्नो कहिलेकाहीँ मलाई लागेको कुरा त सही नहुन पनि त सक्छ नि। त्यस कारणले गर्दा आज हामी जुन ठाउँमा आइपुगेका छौँ, हामी अहिलेसम्म हामी सही ट्र्याकमा छौँ र यसलाई सही ट्र्याकमा अगाडि लैजाउँ। म तपाईँहरूको साथी हो, तपाईँहरूले मलाई सघाउनुहुन्छ त्यो मलाई विश्वास छ र भोलि पनि हामी सहकार्य गर्दै जानेछौँ। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु र यो कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।